नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। समग्र रूपमा हेर्दा सेयर बजार अनुकूल वातावरणहरू बन्दै गरेको अवस्था छ। चुनावी माहौलहरू सिर्जना हुँदै गर्दाखेरिको अवस्थामा बजारले एउटा गति सिर्जना गर्नका लागि चाहिँ तम तयार भएर बसेको देखिन्छ। यद्यपि बजारमा ठुलो पैसा नभित्रिँदै गर्दाखेरिको अवस्थामा अहिलेको बजार राजनीतिक माहौल र अहिलेको अवस्थालाई अझ कन्फर्मेसन होस् भनेर लगानीकर्ताहरू पर्खेर बसेको पनि देखिन्छ भने पुस मसान्तको ओझेलमा पनि सेयर बजार परेको कारणले गर्दाखेरि जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुसार चाहिँ बजारले आफ्नो गति निर्धारण गर्न सकेको छैन कि भन्ने चाहिँ लगानीकर्ताहरूको बुझाइरहेको छ। अहिलेको बजारको अवस्था हेर्दा प्रचुर मात्रामा सम्भावनाहरू देखिएका छन्। ब्याङ्कको ब्याजदर घटेको छ, तरलता पर्याप्त रूपमा छ, नीतिगत सहजता भएको छ भने राजनीतिक रूपमा देखिएका जति पनि खड्काहरू छन् ती साम्य हुँदैछन् र ती अनुकूल वातावरणहरू बन्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरूको आत्मविश्वास बढ्दो अवस्थामा देखिएको छ। यी यस्तै यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ अधिवक्ता तथा लगानीकर्ता कञ्चन कृष्ण न्यौपाने। उहाँसँग समग्र बजारको अवस्था र अहिले लगानीकर्ताले के कसरी लगानी गर्दाखेरि राम्रो हुन्छ र यो राजनीतिक माहौलहरू के कस्तो छ र चुनावी माहौल पछाडिको बजार चाहिँ कस्तो रहनेछ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
चालु आर्थिक वर्षको 6 महिना पनि पुरा भएको छ। बजार बढ्ला भन्दै गर्दाखेरि अलि स्थिर नै छ, लामो समयदेखि साइडवेजमा छ। बढ्न त खोजिया छ, तर लगानीकर्तालाई त बढ्यो भन्ने महसुस चाहिँ गर्ने किसिमसितको सकारात्मकता चाहिँ देखिया छैन। के छ सर अलिकति माहौल? अब आर्थिक वर्षको आधा समय हामी पार गरिसक्दाखेरिको माहौल कस्तो छ?
होइन, हेर्नुहोस्, अहिले पछिल्लो समय सेयर बजार चाहिँ एउटा सेयर बजारको साइकल अनुसार र यो लामो समय जुन स्थिर भएर रह्यो यो बढ्न पर्ने हो। तथापि यहाँ के भने राजनीति वातावरण होइन, अब जस्तो संसद विघटन भयो, योभन्दा अगाडि पनि सरकार चाहिँ एउटा स्थिर रूपमा जाँदा बजार चाहिँ अलिकति पिकअप लिन्छ भन्ने हामीले पनि एनालाइसिस गरिराखेका थियौँ र त्यो आङ्कलन गरिराखेका थियौँ। अब पछिल्लो समय त हेर्नुहोस्, समग्र एउटा देशको स्थिति नै अलिकति तरल छ, के हुन्छ भन्ने छ होइन। अब यो चुनावको माहौल पनि हुन्छ हुँदैन भन्ने थियो केही समय अगाडि। अब अहिले चाहिँ जसरी चुनावका प्रक्रियामा सरकार गइसकेको छ र यसमा विशेष गरी जेन जी आन्दोलनपछि दलहरू पनि अहिले ठुला राजनीतिक दल पनि चुनाव केन्द्रित भएर गएका छन्। यसले गर्दा चाहिँ यो पुस मसान्ततिर आइपुग्दा पनि हेर्नु सेयर बजार घट्या छैन, नत्र यत्रो गन्जागोल अवस्था भयो देशको होइन। अब लगानीकर्ताहरू त्रसित भएर बजार घट्ने अवस्था बन्दा पनि बजार स्थिर हुनुले एउटा सुखद सङ्केत चाहिँ के दिन्छ भन्दा अब चुनाव भयो त्यसपछि सरकार आयो भने, किनभने हेर्नुहोस् अब राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी होइन पनि एउटा सहज गरिदिएको छ। अहिले तपाईँको धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क सबै चाहिँ सेयर बजारलाई सुधार गर्नुपर्छ, उकास्नुपर्छ भनेर पोजिटिभ छन्, लगानीकर्ता पनि पोजिटिभ छन्, तर लगानीकर्ताको मनोबल चाहिँ बढ्न सकिरहेका छैन। त्यसको एउटा कारण हेर्नुहोस्, अहिले ब्याज दर पनि एकदम कम सस्तो छ, तरलता पनि व्यापक फालाफाल छ ब्याङ्कतिर होइन। अब एउटा बजारको साइकल अनुसार पनि बजारले अलिकति मुभमेन्ट लिनुपर्ने अवस्था छ र सम्पूर्ण लगानीकर्ताका अन्य क्षेत्रहरू पनि सङ्कुचित भएका कुम्ची अवस्था छन्। त्यसकारण सेयर बजार चलायमान नभई अरू क्षेत्र नेपालमा चलायमान हुँदैन भन्ने कुरा विगतको इतिहास साँची छ। त्यसकारण सेयर बजार नचली हेर्नुहोस् यहाँ घर जग्गा पनि चल्दैन, अन्य व्यवसायहरू चाहिँ अहिले पनि हुने वातावरण भइसकेका छैन र भएका छैनन्। त्यसले गर्दा अब यो पुस मसान्तमा स्थिर भएको बजार चाहिँ अब पुसपछि बिस्तार अब ब्याङ्कहरूलाई पनि अब तरलता मेन्टेन भइराखेको छ र ब्याङ्कहरूलाई पनि अब लगानी गर्नलाई उसले 6 महिनाको त्यो जुन त्रैमासिक रिपोर्ट देखाइसकेपछि उसले यो पुस मसान्तको पछि अलिकति ब्याज पनि उठाइराखेको हुन्छ र उसलाई चैतसम्मको लागि सहज हुन्छ। अब असारसम्मको लागि चाहिँ बजारले एउटा मुभमेन्ट लिन्छ भन्ने चाहिँ चुनावको वातावरणले पनि देखिन्छ, ब्याङ्क वित्तीय संस्थाको स्थितिले पनि देखिन्छ र ब्याज दरको हिसाबले पनि देखिन्छ। तथापि अहिले तपाईँले भने जस्तो हामी बजार बढ्न पर्छ बढ्छ भन्दा भन्दै पनि बजार चाहिँ त्यसरी बढ्न सकिरहेको चाहिँ छैन।
6 महिना बितिसकेछ।
तर अब चाहिँ पोजिटिभ होला भन्ने एउटा आश गर्ने ठाउँ यो चुनावले गर्दा पनि अब चुनावको वातावरणले पनि देखिया छ। अर्को चाहिँ ब्याङ्क वित्तीय संस्थाको अहिलेको स्थिति, तरलताको स्थिति, ब्याङ्कको घट्दो ब्याजदर हैन र अन्य क्षेत्रमा अन्य सेक्टर चलायमान नभइरहेका अवस्थामा अब सुरक्षित रूपमा सेयर बजारमा लगानीकर्ता बिस्तारो चलायमान भएर आउनुहुन्छ भन्ने आश र अपेक्षा चाहिँ हामीलाई छ।
हजुर, पक्कै पनि बजारमा निरन्तर रूपमा ब्याजदर घट्दो अवस्थामा छ, विगत लामो समयदेखि तरलता पनि छ, कायमै छ। यसलाई चाहिँ प्रतिक्रिया खासै जनाएन बजारले। केही कुरा अब स्थिरता राजनीति तपाईँले भन्नुभएको छ, तरल राजनीति भएको कारणले गर्दाखेरि बजारले केही स्थिरता लिन खोजेको हो कि साइडवेजमा रहेको हो कि भन्दै गर्दाखेरिको अवस्थामा अहिले यो तरल अवस्थामा रहेको राजनीति केही निचोडहरू ठोस अवस्थामा चाहिँ परिणत हुन खोजिराखेको छ, चुनाव हुने माहौलहरू सिर्जना भइराखेको छ। अब सेयर बजारले त अब भविष्यलाई अलिकति प्रेडिक्ट गर्छ भनिसके पछाडि त अब बजारले त अलि राम्रो उत्साह चाहिँ अहिलेबाट नै सुरु गर्न पर्ने होइन र?
निश्चित रूपमा तपाईँले भने जस्तो हेर्नुहोस्, अहिले पुस मसान्तको जुन दबाब होइन, बजारले त अहिले त्यो दबाब महसुस गरेको छैन, किनभने अहिले त बजार चाहिँ अब भनौँ ब्याज तिर्नुपर्ने बेला छ होइन, सब लगानीकर्ताहरूले अहिले किस्ता हाल्नुपर्ने बेला होइन, ब्याज तिर्नुपर्ने बेला र अब सबैतिरबाट ब्याङ्कहरूले पनि अलिकति टाइट गर्ने अवस्थामा भने सेयर बजार चाहिँ घटेको छैन, बरु केही अङ्क बढेको छ कहिले होइन, अथवा स्थिर छ र घट्दा पनि थोरै अङ्क घटेर त्यो बजार चाहिँ स्थिर बसेको छ। यसले गर्दा तपाईँको अहिलेदेखि नै बजारले अलिकति मुभमेन्ट लिने छनक चाहिँ त्यो देखाइराखेको छ, किनभने नत्र त पुस मसान्तमा अलिकति सेलिङ प्रेसर आउँथ्यो होइन। अनि अर्को हेर्नुहोस्, राजनीतिक अवस्था पनि अस्थिर थियो योभन्दा अगाडि, जस्तो अब चुनाव हुने माहौल बन्दै गएको छ र चुनाव भयो भने एउटा स्थिरता आउँछ भन्ने मान्छेलाई आश छ। अब त्योभन्दा अगाडि त धेरै अस्थिर छ, चुनाव हुने नहुने अथवा फेरि आन्दोलन हुने कि। अनि अर्को हेर्नुहोस्, दुर्गा प्रसाई लगायतका आन्दोलनले ब्याङ्क वित्तीय संस्थाका ऋणीहरूले ब्याज तिर्दैनन् अथवा चाहिँ लघुवित्तका ऋणीले ब्याज तिर्दैनन् भन्ने एउटा संशय र त्यो आन्दोलनले अलिकति उग्र रूप लियो भने फेरि अलिकति वित्तीय अराजकता नि मच्चिन्छ कि भन्ने एउटा डर पनि थियो लगानीकर्तालाई। अब पोलिटिकल स्टेबिलिटी पनि हुने देखिया छ होइन, किनभने अब चुनावबाट त एउटा निकास दिन्छ, त्यसले गति लिन्छ र कुनै पनि राजनीतिक दल अब सत्तामा आउँदा पनि हेर्नुहोस्, पछि एउटा हङ पार्लियामेन्ट भएर विवाद भए पनि धेरै चेत खुलिसकेको छ र अब बन्ने सरकार चाहिँ एउटा अलिकति स्थिर ढङ्गले जाने हिसाबले बन्न पर्ने देखिन्छ होइन। त्यसले गर्दा पनि बजारले गति लिनलाई एउटा अहिले भने जस्तो अब राजनीतिले पनि सपोर्ट गरेको छ। अर्को अहिले चाहिँ यस्तो अवस्थामा पनि बजार घटेन भने अब तपाईँले भने जस्तो बजार चाहिँ बिस्तार पिकअपै लिन्छ र अब हाइएस्ट बिन्दु पनि बनाउँछ यो चुनावपछि भन्ने एउटा आङ्कलन चाहिँ गर्न सकिन्छ।
हजुर, अब अलिकति यो बजारकै अलिकति सेन्टिमेन्टसँगकै कुराकानी गर्दाखेरि राजनीतिक स्थायित्वको र हामीले जति पनि अहिलेको अवस्थालाई हेर्दा चुनाव पछाडि बजारले एउटा निकास पाउनेछ भन्ने किसिमसितका कुराहरू हामी गर्दै गर्दाखेरिको अवस्थामा प्रष्ट रूपमा कुनै पनि पार्टीले राजनीतिक माहौलहरू अलिकति चर्चामा रहेकै कारणले गर्दा यो विषय नै मैले उठाउन चाहेँ। प्रष्ट रूपमा कुनै पार्टी दलको नै बहुमत आएन र त्यो किसिमसितको स्थिर सरकार हुन सक्ने परिस्थिति अलिकति सिर्जना भएन भने त्यो अवस्थामा चाहिँ फेरि हामीले के भनेर ती कुराहरूलाई हामीले तर्क गर्न सकिन्छ होला?
अब एउटा हेर्नुहोस्, राजनीतिक चाहिँ सधैँ अस्थिर भएर यो आन्दोलनको अस्ति जेन जी आन्दोलन 81 भयो, सधैँ त्यही गतिमा जाँदैन। अब अहिले हेर्नुहोस्, पार्टीभित्र पनि आन्तरिक सुधारका दबाबहरू बढिराखेका छन् होइन। अब जनताले पनि त्यो अस्ति आन्दोलनको रापतापको अनुभव गरिसकेका भएर अब निश्चित रूपमा अब एउटा विवेक प्रयोग गरेर एउटा राजनीतिक दललाई बहुमतमा दिन सक्ने अवस्था पनि हुन्छ र भएन हङ पार्लियामेन्ट बन्ने अवस्थामा पनि अब राजनीतिक दलहरू चेतेर होइन, उनीहरू पनि एउटा देशलाई निकास दिने हिसाबले जानुहुन्छ र जान्छन् भन्ने देखिन्छ। एउटा त्यसको विकल्प पनि उहाँहरूसँग छैन र अब सधैँ अस्थिरता, सधैँ चाहिँ राजनीतिक खिचातानी गरेर देश उँभो लाग्दैन भन्ने कुरा र अहिले त पछिल्लो समय जेन जी पुस्ताले आन्दोलन गरेपछि राजनीतिक दलका नेतृत्वमा नि केही न केही चेत खुल्या छ र अब उहाँहरू पनि सुध्रेर अगाडि जानुहुन्छ भन्ने एउटा देखिन्छ। त्यसले गर्दा अब अस्थिरताको एउटा यो जुन संविधानका प्रावधान अनुसार समानुपातिक निर्वाचन प्रणाली र यो एउटा अब सङ्घीय व्यवस्थाले गर्दा चाहिँ अब हरेक राजनीतिक दल बहुमत आएर अथवा दुई तिहाई आएर चुनाव जित्ने अवस्था त देखिन्न। तथापि अब दुईटा राजनीतिक दल मिलेर पनि एउटा स्थिर सरकारमा जालान् र फेरि चाहिँ अब यस्तै आन्दोलन भएर लखेटिनु पर्ने अवस्थामा उहाँहरू पुग्दैनन् भन्ने एउटा त्यो उहाँहरूलाई पनि मनोवैज्ञानिक प्रभाव परेको छ र हामीले पनि त्यो देख्छौँ होइन। अर्को चाहिँ के छ भन्दा अब देशको परिस्थिति पनि होइन, हामीले हेर्नुहोस् कोरोना गऱ्यौँ, अब जेन जी आन्दोलन देख्यौँ, भूकम्प गऱ्यौँ र अघि नै तपाईँले भन्दै हुनुहुन्थ्यो हरेक चुनावपछिका सरकार बनेपछि फेरि सेयर बजार अलिकति माथि गएको त्यो इतिहास पनि छ र इतिहास यसमा पनि दोहोरिन्छ भन्ने एउटा प्रक्षेपण गर्न सकिन्छ होइन। किनभने एउटा लामो समय सेयर बजार स्थिर भएर बसिया छ, अर्को आर्थिक गतिविधि चलायमान भइराखेका छैन, उद्योगी व्यवसायी पनि अब के गर्ने भनिराखेका अवस्था छन्। अब अलिकति चुनावपछि एउटा स्थिर सरकार बन्यो होइन, अथवा दुईटा पार्टी मिलेरै पनि सरकार बनाएर अलिकति लङ टर्म जाने हिसाब भयो भने त्यहाँ चाहिँ आर्थिक अब भिजनहरू आउलान् होइन। अब देशले एउटा गति, राजनीतिक गति पनि लियो भने त्यसले अहिले चाहिँ लगानीकर्तासँग पैसा नभएर होइन, मनोवैज्ञानिक रूपमा चाहिँ उहाँहरू त्रसित हुनुहुन्छ, किनभने के हुन्छ भन्ने छ नि, त्यो संशय एउटा हट्ने मात्रै हो भने चाहिँ अब सेयर बजार चाहिँ निश्चित रूपमा एउटा गतिमा जान्छ र सुधार हुन्छ। अब सेयर बजारमा सधैँ चाहिँ एउटै सोचाइको काम हुँदैन, कहिलेकाहीँ नसोच्या पनि हुन्छ। जस्तो अब बजार बढेन बढेन बढ्न थालेपछि फेरि यस्तो बढ्छ होइन, तपाईँको त्यसले अस्वाभाविक भन्नुपर्ने अवस्थासम्म नै आउन सक्छ।
अस्वाभाविक तरिकासित चाहिँ।
र अब त्यहाँ निश्चित अब इन्ट्रेस्टेड ग्रुपहरू होइन सेयर बजारबाट बाहिर गएका छैन, उनीहरूले यो अवस्थामा चाहिँ ब्याङ्कबाट ऋण लिएर लगानी बढाइराखेको अवस्था छ। र मलाई चाहिँ के लाग्छ भने अब चुनाव हुने सुनिश्चितता, जस्तो अहिले समानुपातिक निर्वाचनमा बन्द सूचीहरू पेश भइसक्यो, अब प्रत्यक्षको पर्सि नोमिनेसन हुन्छ, त्यसपछि त्यो प्रक्रियामा गयो, त्यसपछि बुझ्ने लगानीकर्ता र ठुला लगानीकर्ताहरूले त चुनावपछि विभिन्न अब बहाना हुन्छ।
नोमिनेसन।
फेरि हेर्नुहोस् पुस चाहिँ मसान्तपछि चाहिँ ब्याङ्कको रिपोर्ट आउँछ 6 महिनाको होइन, त्यो रिपोर्टले पनि बजारलाई माथि लान सहयोग पुग्ने हिसाबको आउन सक्छ। किनभने जति हुँदा पनि ब्याङ्क वित्तीय संस्था त घाटामा छैन, ब्याङ्क वित्तीय संस्थाले ऋण
छैन, छैन। तर विगतको भन्दा चाहिँ खस्कँदो अवस्थामा छ नि त।
होइन, त्यो खस्कँदो अवस्था त यो परिस्थितिले गर्दा नि भयो। परिस्थिति सुधार हुँदै गयो भने त ब्याङ्क वित्तीय संस्थाले पर्याप्त धितो राखेर ऋण दिया हुन्छ, उसले आफ्नो पैसा त असुल गरिहाल्छ होइन।
हजुर।
त्यसले गर्दा पनि अब सेयर बजार चाहिँ अब यो चुनावपछि त एउटा राम्रो पिकअप लिन्छ र चाहिँ एकदम हायर बिन्दु बनाउँछ भन्ने चाहिँ प्रक्षेपण आकलन गर्न सकिन्छ।
हजुर, पक्कै पनि यहाँनिर तपाईँले यसरी यति धेरै प्रचुर सम्भावनाहरू देखाउँदै गर्दाखेरि के प्रश्न चाहिँ आएको छ भने अहिले त्यसो भए लगानीकर्ताहरूले लगानीका रणनीतिहरू चाहिँ कसरी अपनाइराखेका छन् त होला यस्तो अवस्थामा चाहिँ?
होइन, अहिले निश्चित पनि ठुला लगानीकर्ता, बिग इन्भेस्टर र जो बजारमा अलिकति पोख्त छन् उनीहरूले चाहिँ अब चुनाव हुने सुनिश्चितता भयो भने उनीहरूले सुनिश्चितता खोज्छन् कि चुनाव हुने सुनिश्चितता भयो भने चाहिँ बजार भने मतलब अब प्रत्यक्ष निर्वाचनको नोमिनेसन हुन्छ होइन। अहिले समानुपातिकको बन्द सूची पेश भइगएको छ, सरकार निर्वाचन गराउन उद्यत छ। अब कुनै ठुलो त्यस्तै आन्दोलन दुर्घटना भएन भने चुनाव त हुने देखिया छ अहिलेसम्मको परिस्थितिमा।
हजुर। हजुर।
अब मान्छेलाई कतिपयलाई अझ पनि चुनाव हुँदैन कि भन्ने पनि लागेको छ। त्यसकारण ठुला लगानीकर्ता, बिग इन्भेस्टर, अब ब्याङ्क वित्तीय संस्थालाई पनि अहिले होइन अब त्यो 6 महिनासम्म चाहिँ पैसा लगानी गर्न पाउने व्यवस्था गरिदिइसकेका छ होइन।
हजुर।
र तरलता पनि व्यापक भएर अब रहेको भएर यो अवस्थामा चाहिँ ठुला लगानीकर्ताहरूले चाहिँ एउटा लगानीकै रणनीति बनाएर लगानी बढाइराखेका छन् जस्तो मलाई लाग्छ। किनभने यो सहज अवस्था नै हो। ब्याङ्कको अथवा ब्याज बढेको छैन, घटी नै छ, सेयरको भाउ पनि बढेको छैन, अनि चुनाव भयो र एउटा चलायमान भयो भने त त्यहाँ कमाउने प्रशस्त सम्भावना पनि छ र बजार बढ्ने पनि सम्भावना छ।
हजुर। हजुर।
त्यसकारण यो सम्भावना बिच चाहिँ अब ठुला लगानीकर्ता र अब चलाख ट्रेडरहरूले चाहिँ अहिले लगानी बढाएर अब यो चुनाव पछि सेयर बढ्छ भन्ने फेरि एउटा चाहिँ हुइमा आयो भने त हेर्नुहोस् निश्चित रूपमा बजारबाट फाइदा लिने अवस्था चाहिँ छ।
हजुर, यहाँनिर अब तपाईँले भन्नुभएको छ अलिकति नीतिगत सहजता पनि भएको छ, मौद्रिक नीतिले पनि सहज गराएको छ बजारलाई भन्दै गर्दाखेरि मौद्रिक नीति मार्फत नै फेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि अलिकति सहजीकरण गरिदिएको छ।
हजुर,
अब सेयर बजारको बिग इन्भेस्टरको रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लिने गरिएको छ। के छ सर, अहिलेको अवस्थामा तिनीहरूले चाहिँ कसरी कारोबार गरिराखेका छन्?
होइन, ब्याङ्क वित्तीय संस्थाले पनि एउटा बजारको एनालाइसिस गरेर उनीहरूले सुनिश्चित भएपछि अब फेरि हेर्नुहोस् यो चाहिँ के छ भने पुस मसान्त अगाडि चाहिँ उनीहरूलाई रिपोर्टमा देखाउने भएर पनि उनीहरूले लगानी धेरैभन्दा पनि असुलीमा फोकस दिन्छन्। अब पुस मसान्तपछि उनीहरूलाई चाहिँ लगभग असार मसान्त अगाडिसम्म चाहिँ 6 महिना एउटा सजिलो टाइम हुन्छ। उनीहरूले त्यहाँ बिचमा लगानी गरेर प्रतिफल लिन पाउने होइन, बजार बढ्ने अवस्था भयो भने त्यो अवस्थामा चाहिँ उनीहरूले त्यहाँबाट प्रफिट गर्ने अवस्था एनालाइसिस गरेर अहिले मैले भने जस्तो चुनावको वातावरण भयो, स्थिति सहज हुने अवस्था बन्यो, कुनै दुर्भाग्यपूर्ण अब आन्दोलन भएन, अब त्यो हुने अवस्था पनि अहिले त देखिया छैन। त्यसले गर्दा चाहिँ अब त्यो सहज अवस्था भयो भने उनीहरूले पनि लगानीको रणनीति गरेर केही समय अब अहिले चाहिँ उनीहरूले लगानी गरेर त्यसबाट प्रतिफल लिनेतर्फ उनीहरूले रणनीति बनाएर अगाडि बढ्छन् जस्तो लाग्छ। किनभने उनीहरूसँग तरलता फालाफाल छ, व्यापक छ हैन। त्यो तरलता युटिलाइज नभएर उनीहरू अलिकति चिन्तित अवस्थामा पनि छन्। अनि अरू उद्योग खोलिहाल्ने अवस्था पनि छैन, किनभने अब चुनावपछि स्थिर सरकार नबनाई कोही पनि व्यवसायी, किन अस्ति जेन जी आन्दोलनबाटै चाहिँ मान्छेका घरहरू जलाएको भएर उनीहरू डराइराखेका छन्, एउटा सुनिश्चितता खोज्छ त्यसले। सेयर बजारमा चाहिँ अब के छ भन्दा अलिकति बजार दीर्घकालीन प्रक्षेपण गर्छ र बजार बढ्छ भने त्यहाँ लगानी गर्नलाई सहज।
हजुर, पक्कै पनि। अब यहाँनिर हाम्रो बजारको अलिकति परिपाटीलाई, पछिल्लो समयको अलिकति अभ्यासलाई पनि मध्यनजर गरेर हेर्दाखेरि चाहिँ के देखिन्छ भने लगानीकर्ताहरूले अलिक दिगो भन्दा पनि छोटो अवधिलाई मात्रै लगानीको रणनीतिहरू चाहिँ लिएको हो कि बजारका लागि लगानी क्षेत्र भनिसक्दै गर्दाखेरि हामी दिगो सोचको साथ चाहिँ बजारमा प्रवेश गरेका छैनौँ कि भन्ने चाहिँ देखिन्छ। अब त्यस्तै किसिमसित आयो भने त बजार फेरि कस्तो रहन्छ होला?
होइन, तपाईँले भने जस्तो अहिले लङ टर्म इन्भेस्टमेन्ट भन्दा पनि सर्ट टर्म प्रफिट लिने परिपाटी सेयर बजारमा पछिल्लो समय हाबी छ।
हजुर।
त्यसमा पनि के छ भन्दा अब यो चुनाव हुने अथवा चाहिँ एउटा आर्थिक गतिविधि चलायमान हुने अवस्थामा सेयर बजार चलायमान हुन्छ र त्यो चलायमान हुँदा चाहिँ अब प्रफिट लिएर निक्ल्यो भने पनि तपाईँको के छ भन्दा हेर्नुहोस्, त्यो 1-1.5 वर्ष त गइहाल्छ। हामी बियरिस लामो समय बस्छौँ, बुलिस हुँदा चाहिँ छोटो समय नै बस्छौँ जहिले पनि। तर त्यो छोटो समय भने पनि एक हप्ता दुई हप्ता त होइन, त्यो 1-1.5 वर्ष 2 वर्ष त्यो बजार त्यहाँ चलायमान हुन्छ होइन। अब मान्छेले सेक्टरहरू परिवर्तन गर्छन्। अब त्यो अवस्थामा चाहिँ अब लगभग यो 83 84 सम्म चाहिँ अलिकति बजार चलायमान हुने जस्तो त्यो मलाई लाग्छ होइन। अब यसमा अहिले तपाईँले भने जस्तो सर्ट टर्म इन्भेस्ट पनि बजारमा चाहिन्छ, किनभने तिनीहरूले चाहिँ कुनै निश्चित सेक्टरलाई उचालेर माथि लान्छन् होइन, त्यसलाई चलायमान गराउँछन्। तर बजार चल्नु पर्यो, बजार चल्न थालेपछि त त्यहाँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने लगानीकर्ता पनि सक्रिय हुन्छन् होइन। अब कतिलाई नाफा हुँदा बेच्लान्, कतिले त्यो चेन्ज गर्लान् आफ्नो धितोपत्रहरू होइन। तर सर्ट टर्म इन्भेस्टमेन्टहरू हाबी भयो भने त झन् बजारले एउटा पिकअप लिन्छ, त्यो बजार चलायमान हुन्छ। र त्यसमा अब सर्ट टर्म इन्भेस्ट गर्ने इन्भेस्टर चाहिँ ट्रेडर हुन्छन्, उनीहरू अलि चलाख हुन्छन् र उनीहरू चाहिँ फाइदा लिएर निक्लिन्छन् र सेक्टर परिवर्तन गर्छन्। त्यो विगतमा पनि त्यही देखिएको छ र अहिले पनि त्यस्तै अभ्यास हुन्छ। अब सेयर बजारमा चाहिँ धेरै इतिहास दोहोरिँदैन, पहिला जे सेयर चलेको छ त्यही चल्दैन, अर्को कुन चल्छ होइन, त्यहाँबाट फाइदा लिन्छन्। त्यो परिपाटी त सेयर बजारमा भइरहन्छ।
अब तपाईँले यही कुरा उठाउँदै गर्दा अहिलेको बजारमा एउटा भाष्य छ सर, जेन जी स्टक र अर्को पुराना स्टक भनेर चाहिँ हामीले जुन किसिमसित वर्गीकरण गरिएको छ, अहिले नयाँ आएका स्टकहरूलाई चाहिँ जेन जी स्टक भनेर भनिँदो रहेछ सर। अब यो अहिले बजारमा तिनै मात्रै चर्चामा छन्, तिनै कम्पनीहरू मात्रै चलेका छन्, किन होला सर?
अब हेर्नुहोस्, यो तपाईँले अहिले भने जस्तो एउटा त अब आन्दोलनपछि नयाँलाई प्राथमिकता दिने रह्यो, अनि सेयर बजारमा एउटा रुझान चाहिँ लगानीकर्ताको के हुँदो रहेछ भने जहिले पनि त्यो पहिला हामी चाहिँ हेर्नु सर्टिफिकेट हुने बेलामा जुन सेयरका सर्टिफिकेट थिएन त्यो सर्टिफिकेट जम्मा गर्नको लागि पनि हामी त्यो सेयर किन्थ्यौँ। त्यो भने नयाँमा रुचि हुन्छ क्या, कुनैको अब सेयर सर्टिफिकेट चाहिँ त्यो आकर्षक भयो भने पनि सेयर किन्यौँ हामीले कुनै समय होइन। किनभने अब कुनै जस्तो तपाईँको एउटा नर्मल आफूसँग सेयर भएको भन्दा पनि अरू किन्न इन्ट्रेस्ट थियो। अहिले पनि त्यो हुन्छ। तपाईँको हेर्नुहोस्, नयाँ नयाँ स्टक अहिले धेरै हुँदा पनि हुँदैनन्, पर्दा पनि थोरै किता परेको हुन्छ, अनि उनीहरूको भाउ पनि सस्तो छैन, किनभने सबै एक बजारमा आएका हुँदैनन् ती। अनि नयाँ इन्भेस्टर आइपिओ पर्ने मान्छेले चाहिँ मेरो 100 रुपियाँको सेयर हो भनेर त्यसलाई नबेचिकन राखिदिन्छ। अनि डिमान्ड एन्ड सप्लाईको रुल्स अनुसार जब धेरै मान्छेले चाहिँ 10 किता 1000 रुपियाँ पर्या भनेर उसले 5000 जाँदा नि बेच्दैन, 3000 6000 जाँदा नि बेच्दैन भने त त्यसको डिमान्ड चाहिँ हाई हुने भयो, सप्लाई कम हुने भयो। अनि पुराना स्टकको चाहिँ अब सप्लाई बढी छ होइन। त्यस कारण हेर्नुहोस्, अब ब्याङ्क वित्तीय संस्थाको सेयर अघिल्लो उसमा पनि धेरै चलेन र तपाईँले भने जस्तो नयाँ नयाँ अब अहिले पनि हेर्दा चाहिँ फेरि कुनै न कुनै त्यही जेन जी स्टक भनेकै अलिकति उछालेर जाने अवस्था चाहिँ देखिन्छ। तर त्यसले फेरि फन्डामेन्टल र राम्रा कम्पनीहरूलाई पनि तान्छ नि त माथि। त्यसले गर्दा विगतमा घाटा परेर बसेका अथवा सेयर लिएर नाफा गर्न नसकेका व्यक्तिले नि केही मात्रामा नाफा गरेर निक्लिन सक्ने अवस्था बन्छ। तर चल्दा चाहिँ फेरि डाइनामिक र नयाँ नै सेयर चल्छ भन्ने चाहिँ किन देखिन्छ भने त्यो मान्छेसँग धेरै हुँदैन। अनि कलेक्सन गर्न थाल्यो भने पनि त्यसलाई बढाएर लिनुपर्ने अवस्था हुन्छ एउटा। अनि जसले कलेक्सन गरिरहेको छ उसले पनि त्यसमा चलखेल गरेर बढाउने अवस्था रहन्छ, किनभने त्यसको डिमान्ड एन्ड सप्लाईमा डिमान्ड हाई हुन्छ, सप्लाई कम हुन्छ, क्रिएट पनि त्यसरी गरिन्छ। अनि ठुला स्टक अब बिग कमर्सियल ब्याङ्कहरूको चाहिँ अब त्यहाँ सप्लाई हाई हुन्छ, त्यहाँ डिमान्ड चाहिँ क्रिएट गर्न सकिँदैन।
हजुर हो, पक्कै पनि। अब यहाँ हामीले नयाँ भन्दैमा फेरि ती कम्पनीहरूको अवस्था पनि नबुझिकन डिमान्ड कम छ भन्दैमा फेरि आँखा चिम्लेर लगानी गर्न पनि नहुने होला नि त। यहाँनिर जोखिम के कस्तो हुन्छ? एकदमैसित उचाल्ने मूल्य उचालिएको अवस्था पनि देखिन्छ केही कम्पनीहरूको फेरि।
अहिले पनि कुनै कम्पनीको सेयर मूल्य चाहिँ हुनुपर्ने भन्दा बढी छ। तर अब यसमा के छ भन्दा अहिले तपाईँले भने जस्तो जो फन्डामेन्टल इन्भेस्टर हुन्छन् उनीहरूले त्यस्ता कम्पनीमा लगानी गर्दैन जो सर्ट टर्म गर्छन् अथवा चाहिँ क्लेभर इन्भेस्टर जो चाहिँ त्यसको भाउ बढाएर बेचेर हिँड्ने हुन्छन्, त्यस्तैले त्यस्ता सेयर किन्ने हुन् र चलखेल हुने हो होइन। त्यसकारण अब त्यस्ता कम्पनीमा लगानी गर्दा चाहिँ सचेत भएर गर्नुपर्छ र त्यो एउटा सर्ट टर्म सेलिङको लागि नै त्यसको रणनीति बनाउनुपर्छ। दीर्घकालीन चाहिँ कति कम्पनी त्यसको फन्डामेन्टल नहेरेर लियो भने त्यो दीर्घकालको लागि चाहिँ अहितकर हुनसक्छ। त्यो राख्ने गरी लगानीकर्ता जानुहुन्न।
हजुर, धेरै लगानीकर्ताहरूको त्यही नै हुन्छ कि बजारमा यी कम्पनीहरूले नै दिन्छ भन्दै गर्दाखेरि चाहिँ कहाँनिर चाहिँ आफू मूल्य फसिन्छ भन्ने कुरा चाहिँ पहिचान गर्न नसकेको अवस्था पनि देखिन्छ। अब यसो भन्दै गर्दा सर, पुरानाको क्षमतावान रहँदा रहँदै नचल्नुमा चाहिँ के कारण रहेछ सर?
होइन, एउटा चाहिँ हेर्नुहोस्, अब त्यो सप्लाई पार्टमा उनीहरूको नम्बर अफ सेयर्स धेरै छ र त्यसले गर्दा अब एउटा फन्डामेन्टल रूपमा स्ट्रङ हुँदाहुँदै पनि त्यसमा चार्मिङ किन मान्छेलाई छैन भने एक त्यसको सप्लाई धेरै छ, अर्को चाहिँ उनीहरूले चाहिँ जुन निश्चित प्रतिफल दिइराखेका छ त्यसमा चाहिँ राम्रा लगानीकर्ता, दीर्घकालीन लगानीकर्ताले त्यसमा लगानी गर्छन्, त्यसमा ब्याङ्क वित्तीय संस्थाले गरे भने गर्लान्। तर जुन अहिले तपाईँले भने जस्तो नयाँ स्टक होइन, अहिले बजारमा कम सप्लाई भएका स्टक चाहिँ फेरि भर्खर आएर छिरेका नवप्रवेशी लगानीकर्ता अथवा सीमित त्यो ग्रुप हुन्छ नि जुनले बजारलाई चलायमान गराउँछ, उसले चाहिँ अब अलिकति चलखेल गर्छ, त्यस्ता ग्रुपको चाहिँ अहिले पनि त्यस्तै सेयरमा चाहिँ इन्ट्रेस्ट छ होइन। त्यो योभन्दा अगाडि पनि हामीले देख्यौँ कतिपय अब चल्नै नपर्ने नेटवर्थ माइनसमा भएका कम्पनी पनि 700-800 पुगेर गए, जबकि कमर्सियल ब्याङ्क चाहिँ प्लस नेटवर्थ हुँदा नेटवर्थ चाहिँ 100 चान्चुनै हुँदा पनि उसको चाहिँ बजार प्राइस चाहिँ 100 चान्चुन मात्रै भएर 200 भएर बस्यो। त्यसकारण अब यसमा अहिले पनि के देखिन्छ भन्दा अलिकति इन्ट्रेस्टेड ग्रुपले चाहिँ त्यस्तै स्टक चलाउँछन्, त्यसमा सजग भएर लगानी गर्नुपर्छ। अब फन्डामेन्टल गर्नेलाई त त्यति तनाव नै छैन। जस्तो हामीले अहिले फन्डामेन्टल कम्पनीहरूमा लगानी गरेर बसेका छौँ होइन, त्यो बेलाको प्राइसमा भने पनि त्यहाँ डराएर चाहिँ एकदम आत्तिनु पर्ने अवस्था छैन। जसले त्यो बेलामा महँगो महँगो सेयर किने अहिले पीडित प्रताडित त उनीहरू नै छन् नि।
हजुर, कुरेर बस्न अत्यन्त धेरै कठिन भएको छ भनेर भनिन्छ फन्डामेन्टल कम्पनीहरूमा लगानी गर्ने लगानीकर्ताहरूको अलिकति आशयलाई बुझ्दाखेरि। अब यो चाहिँ के हो सर, अब कसरी बुझ्ने त? अब कुरेर बसिरहने, उफ्रिने सेयरहरू चाहिँ अर्को, कमाउने अरू नै भइरहने, हामी फन्डामेन्टल भनेर कति पक्रिएर बस्ने भन्ने पनि छ नि त फेरि अर्का कुराहरू।
तपाईँले भने जस्तो निश्चित रूपमा के छ भन्दा लगानीकर्ताले जहिले पनि प्रतिफल खोज्ने हो।
हजुर।
अब प्रतिफल चाहिँ कति रिस्क लिएर खोज्ने भन्ने कुरा छ। जुन फन्डामेन्टल कम्पनीहरू ब्याङ्क वित्तीय संस्थाका होइन बिमाका सेयर लिएका मान्छेले यो बजार नचल्दा पनि त्यो बिचमा केही डिभिडेन्ड पनि पाएका छन् र यो ब्याङ्क राम्रो छ होइन, यसको व्यवस्थापन म्यानेजमेन्ट टिम राम्रो छ, यो ब्याङ्क डुब्दैन भनेर ढुक्क भएर निदाउन पाएका छन्। जसले चाहिँ उछालिएका कम्पनी लिए उनीहरूलाई आज सेयरको भाउ पनि तल आएको छ र यो कम्पनी के हुन्छ भन्ने एउटा डर पैदा भएको छ र राम्रोसँग निदाउन नसक्ने अवस्था बनेको छ। त्यसले गर्दा हाई रिस्क हाई गेन भन्छ नि, अब रिस्क बढी लिएर हाई गेन गर्न जाने मान्छेहरू त्यस्ता सेयरमा गएका छन्। जो चाहिँ एउटा जेन्युन इन्भेस्टरहरू हुन्छन्, दीर्घकालीन रणनीति बनाउँछन् हैन। र अब हेर्नुहोस्, ब्याङ्क वित्तीय संस्थाको ऋण भन्दा पनि स्वपुँजी लगानी गरेका छन् अथवा ब्याङ्क वित्तीय संस्थाको ऋण लिँदा पनि उनीहरू चाहिँ एउटा आफ्नो ब्याज तिर्ने क्षमता छ अथवा चाहिँ अब बजारबाट चाहिँ त्यो ऋणलाई डिफल्ट गर्न नपर्ने अवस्थाका मान्छे छन् भने चाहिँ उनीहरूले त्यो बस्न सक्ने अवस्था भयो। जो ब्याङ्कबाट ऋण लिएको छ त्यसलाई चाहिँ गाह्रो पर्ने अवस्था हो उसलाई, किनभने प्रतिफल डिभिडेन्डले चाहिँ ब्याज तिर्न पुग्दैन। अब त्यस्तो अवस्थामा चाहिँ के छ भन्दा छोटो समयको लागि नन फन्डामेन्टल कम्पनीका कारोबार गरेर नाफा लिन एउटा सकिन्छ। त्यसमा सबै सेयर चाहिँ नन फन्डामेन्टलै आफ्नो भए जति त्यो बास्केटमा चाहिँ अन्डा हैन राखेर अब त्यो हल्लियो भने सबै फुट्ने खतरा रह्यो हैन। त्यहाँ चाहिँ केही निकालेर हैन अब केही चाहिँ आफ्नो त्यो बास्केटमा राखेर अब त्यो फुट्यो भने पनि मलाई केही नोक्सान छैन भन्ने हिसाबमा मात्रै त्यस्ता नन फन्डामेन्टल कम्पनी हैन कारोबार गर्ने हो। र अब नाफाको हिसाबमा कहिलेकाहीँ हेर्नुहोस्, फन्डामेन्टल कम्पनीमा अब ढुक्क हुन्छ, सुनिश्चितता हुन्छ, त्यो कम्पनी डुब्दैन भन्ने। अब कहिलेकाहीँ रिस्क लिएर नन फन्डामेन्टल कम्पनीमा गर्दा इन्कम बढी भएको देखिन्छ, तर त्यो दीर्घकालीन रहँदैन। अहिले पनि त्यही बुझ्नु पर्यो लगानीकर्ताले।
हजुर, त्यो भनेपछि आफ्नो खल्तीमा कम पर्छ, बजारमा चलायो भने छिटो भयो, तर कमाइको रूपमा चाहिँ कम देखियो भन्ने पनि आशा भयो। तर सेयर बजारबाट चाहिँ फेरि सर डिभिडेन्डमा प्रतिफल, अब कम्पनीले प्रतिफल दिएको प्रतिफलमा चाहिँ लगानीकर्ताले चित्त नबुझाइराखेको देखिन्छ। त्यसलाई चाहिँ आम्दानीको रूपमा चाहिँ लगानीकर्ताले गणना नै गरेको पाइँदैन। किन होला सर यस्तो गरेको?
हेर्नुहोस्, बजारमा क्यापिटल गेनको हिसाबमा मान्छेलाई आज सेयरमा लगानी गर्यो 50% 100% त्यो बढे बेलाको सोध्छ मान्छेले, मलाई पनि त्यही चाहियो, अर्कोलाई पनि त्यही चाहियो।
हजुर हजुर
अब सधैँ त्यो अवस्था हुँदैन नि त होइन। हामी जग्गाकै हेर्छौँ, अस्ति अस्ति जग्गा किन्नेले चौबर पचबर नाफा लिए, अहिले स्थिर भएर बसिएको छ। त्यस्तै यो अवस्था पनि त्यही हो। अब भोलि बढ्यो सेयर बजार भने त त्यहाँ चाहिँ क्यापिटल गेन आउँछ, त्यो बेलामा नाफा हुने हो नि त। तपाईँको डिभिडेन्डको हिसाबमा मात्रै त त्यो टिक्ने मात्रै हो होइन। अब त्यसमा नाफा हुने भने चाहिँ तपाईँको हेर्नुहोस्, कसैले आफ्नै एउटा कम्पनीमा धेरै सेयर लगानी गरेर बसिया छ होइन, प्रमोटर सेयर होल्डर भने उसलाई त 10% डिभिडेन्ड दिने नाफा छ नि।
हजुर
जो सेकेन्डरी मार्केटमा महँगोमा किन्छ उसलाई घाटा हो नि होइन। अब सेकेन्डरी मार्केटमा नि हिजो मानौँ मैले 150मा कुनै कमर्सियल ब्याङ्क किनेको थिएँ भने मलाई त अहिले पनि घाटा छैन होइन।
छैन।
अब ब्याङ्कको ब्याज दर होला 3%, कमर्सियल ब्याङ्कले 5-7% डिभिडेन्ड दिए पनि त्यहाँ घाटा छैन। तर हुनु पर्यो के भने पहिला आफ्नो लगानीमा रहन सक्ने भयो एउटा, अर्को ब्याङ्कको ऋण छ भने त अब त्यो ठुला लगानीकर्ताले अथवा सानै लगानीकर्ताले बेचेर ऋण तिर्दिनु पर्यो र सुरक्षित रूपमा बस्नु पर्यो।
हजुर
अब चलखेल गर्ने, ऋण लिने होइन, अब धेरै गेन गर्ने भने त बजार चले बेला हो नि।
हजुर। अब यो बजारमा ऋण पनि त्यस्तो डराइहाल्नु पर्ने अवस्था पनि देखिँदैन। अहिले मार्जिन कर्जाको दर हेर्दाखेरि पनि हामीले 5-6% हाराहारीमा मार्जिन कर्जाहरू पाइराखेको अवस्था छ। अब हामीले यस्तो स्थितिमा हेर्दाखेरि सर कसरी बुझ्न सकिन्छ हामीले त्यो नाफाको जुन रेसियो राखिन्छ नि, यो ऋण लिएको पैसालाई चाहिँ अब ऋणको ब्याजदर पनि घटेको छ, बजार पनि घटेको छ। अब यसलाई गणना गर्दाखेरि चाहिँ त्यो मार्जिन के कसरी चाहिँ गणना गर्न सकिन्छ, त्यो प्रोफिटको दर चाहिँ कसरी गणना गर्न सकिन्छ?
अब जब सिङ्गल डिजिटमा इन्ट्रेस्ट रेट आउँछ होइन, अब कतिपय ब्याङ्कले त डबल डिजिटमा डिभिडेन्ड दिने अवस्था थियो विगतमा होइन।
हजुर अच्छा
अहिले पनि कुनै ब्याङ्कले त दिइराखेका छन्, तर अब अहिले चाहिँ यो समग्र देशको अवस्थाले नि ब्याङ्किङ सेक्टरमा पनि अलिकति तरलता पनि छ, उनीहरूले लगानी फ्लो गर्न सकेका छैनन्, त्यसले गर्दा डिभिडेन्ड पनि धेरै बढाउन सकेका छैनन्।
हजुर
अब त्यो अवस्था त सधैँ रहँदैन। यो अस्थिर अवस्था त एउटा समयमा पछि त्यसलाई बिस्तारै हट्छ र त्यो हट्न पनि पर्छ। देश सधैँ यसरी बन्धक भएर होइन, यसरी गतिविधि चाहिँ अथवा राजनीतिक अस्थिरता भएर त अगाडि बढ्दैन, त्यसले त निश्चित बिन्दुमा गएर निकास पाइहाल्छ। अब अहिले चाहिँ हेर्नुहोस्, ब्याङ्कको ब्याज पनि एकदम सस्तो छ होइन। अब सिङ्गल डिजिटमा भन्दा पनि तपाईँको अब 7%मै लोनहरू, सेयर लोन 7-8%मै पाइराखेको अवस्था छ।
हजुर
र ब्याङ्क वित्तीय संस्था कुनै फाइनेन्सरले अब डिभिडेन्ड दिँदा पनि
अफर भइराखेको छ ऋणको त।
डिभिडेन्ड दिँदा पनि उनीहरूले ब्याङ्क ब्याजभन्दा पनि बढी डिभिडेन्ड दिन सक्ने अवस्थाका पनि छन्।
हजुर
त्यस्ता फन्डामेन्टल अथवा स्ट्रङ कम्पनीहरू चाहिँ अध्ययन गरेर लियो भने एउटा क्यापिटल गेनको चान्स पनि भयो।
त्यो सेयर बढ्दियो, डबल भयो भने त क्यापिटल गेनै भयो। अहिले तपाईँले सोधे जस्तो मान्छेलाई त्यो डिभिडेन्ड भन्दा पनि क्यापिटल गेन चाहिएको छ, त्यसको चान्स पनि हाई भयो। अर्को डिभिडेन्डकै हिसाबमा पनि ब्याङ्कको ब्याज तिरेर बस्न सक्ने fundamental strong company, management strong भएको कम्पनी पऱ्यो भने डराउनु पर्ने अवस्था छैन, होइन। अब तर जो चाहिँ फन्डामेन्टल पनि स्ट्रङ छैन, डिभिडेन्ड दिन सक्दैन, अब त्यस्तो कम्पनी चाहिँ रिस्कमा मात्रै लिने हो। अब त्यो कति रिस्क लिने भन्ने लगानीकर्ताको स्वविवेकमा भर पर्छ। हामीले चाहिँ के भन्छौँ, तपाईँ रिस्क लिने भन्दा पनि अध्ययन गरेर फन्डामेन्टल कम्पनीमा लगानी गरेर ढुक्कसँग बस्नुहोस् भन्छौँ। तर अघि नै यहाँले भने जस्तो मान्छेलाई त्यस्तोमा भन्दा पनि होइन, फन्डामेन्टल कम्पनीवालाले धेरै कमाएनन्, बरु नन फन्डामेन्टल जुन बढ्दैछ त्यही किनिदिउँ र बढेपछि बेचौँ भन्ने छन्। आज डुबिया पनि त्यस्तै मान्छे बढी छन्।
अहिले बजारमा अलिकति हेर्दाखेरि हामीले सूचक मात्र हेरेर धेरै एनालाइसिस गऱ्यौँ, हामीले कम्पनीहरूलाई चाहिँ एनालाइसिस गर्न बिर्सिएका छौँ। कम्पनीमा हेरेर लगानी गर्ने लगानीकर्ताहरू अहिले पनि बुलकै स्वाद चाहिँ लिइराख्नु भएको छ भन्ने किसिमसितका कुराहरू चाहिँ आउने गरेको छ। अब साँच्चीकै भन्ने हो भने के कम्पनी मात्रै हेर्ने हो कि साँच्चीकै सूचकमा पनि त्यो खालको माहौल चाहिँ सिर्जना के हो सर, अलिकति यहाँनिर बुझाइदिनु न।
होइन, निश्चय नै तपाईँले भने जस्तो सेयर बजारमा समग्र इन्डेक्स हेरेर लगानी गर्ने होइन र आफूले कस्तो कम्पनी छनौट गर्दैछु, सही कम्पनी छनौट गरेर, अथवा अहिले पनि तपाईँको हेर्नुहोस् कतिपय तपाईँको बुटवल पावरदेखि चिलिमीहरूका सेयर चाहिँ डिभिडेन्ड दिएका छन्, अहिले बढाए पनि छन्, होइन। मैले यो नाम किन लिएँ भने त्यस्ता खालका हाइड्रो, अब कतिपय माइनसमा भएका हाइड्रो डिभिडेन्ड पनि दिन सकेका छैनन्, होइन। अनि ब्याङ्क वित्तीय संस्थामा पनि कतिपय ब्याङ्क वित्तीय संस्था होइन, जस्तो अब त्यो भाउको हिसाबमा अस्ति अस्तिको हेर्ने हो भने तपाईँको नबिलदेखि होइन, अब एभरेस्ट, चार्टर ब्याङ्कहरू अहिलेको भाउमा लिँदा त्यो डिभिडेन्डले पनि मान्छेलाई घाटा छैन। अब एउटा चाहिँ के छ भन्दा नन फन्डामेन्टल कम्पनीहरू होइन, जो उछालिया छन्, अब त्यो भाउमा किन्नेलाई त त्यसको बजार नबढी त्यसको पैसा आउँदैन, होइन। तर जो चाहिँ फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनीहरू लिएको छ उनीहरूलाई चाहिँ यही डिभिडेन्ड अहिले दियाले पनि उनीहरूलाई त्यो पसाउने अवस्था छ, घाटा छैन।
हजुर, यहाँनिर अलिकति अब यो फागुनमा फेरि म राजनीतितिरै आएँ। फागुनमा चाहिँ चुनाव हुने माहौल चाहिँ बन्दै गर्दै गर्दाखेरिको अवस्थामा के छ, अब हामीले छिटै कति समय जस्तोमा चाहिँ हामीले एउटा उचाइ चाहिँ राम्रै अहिलेको यो साइडवेजबाट चाहिँ अलिक माथि उठ्न सकिने अवस्था देखिन सकिन्छ?
अब हेर्नुहोस्, निश्चित रूपमा पनि यो पुसपछि बिस्तारै माघ फागुनतिर चाहिँ सेयर बजार, अब माघ फागुन चैत चाहिँ सेयर बजार हरियाली हुने पनि सिजन हो।
हजुर।
यो असारपछि होइन, अब अलिकति चाहिँ डिभिडेन्ड राम्रो दिन सक्यो, माहौल भयो भने त्यसपछि पनि जान्छ, नत्र जहिले पनि जाने भने चाहिँ वैशाख जेठ होइन, चैत फागुन योतिर सेयर बजार बढ्छ।
तर सिजनल हुन्छ सर यसरी हेर्दाखेरि चाहिँ होइन, यो यसरी हेर्दा। तर अहिले एक्ज्याक्ट लगानीकर्ताले चाहेको के छ भने बुल नै चाहेका छन् कि एउटा उचाइ नै चाहेका छन्। अब 3200को त्यो बिन्दु चाहिँ कति बेला पार गर्छ भनेर पर्खाइमा चाहिँ लगानीकर्ताहरू रहेका छन्।
अब अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, 3200 पार गर्नुभन्दा पनि लगानीकर्तालाई चाहिँ कम्पनीको डिभिडेन्ड र अब कम्पनी चलायमान भने आफ्नो स्टकहरूले प्रतिफल दिनु पर्यो हो। समग्र इन्डेक्स पनि तपाईँको सबै कम्पनी चलायमान भएर गयो होइन, अब नयाँले तानेर पुराना पनि माथि जाँदा त त्यो इन्डेक्स त स्वाभाविक रूपमा त्यो 3200 काट्नलाई केही गाह्रो हुँदैन। तर सेयर बजार चाहिँ चलायमान हुनु पर्यो होइन। चलायमान हुने अवस्था चाहिँ अब बन्छ भन्ने चाहिँ किन देखिन्छ भन्दा चुनावको कारण, तरलताको कारण, ब्याङ्क ब्याजदरको कारण र लगानीका क्षेत्र सङ्कुचित भएको कारण त्यो अवस्था त क्रिएट भइराखेको छ। त्यो विस्फोटक रूपमा आएपछि त हेर्नुहोस्, बजारका जब स्टकहरू चलायमान हुन्छन्, चाहिँ सेयर बजारबारे न्युज आउन थाल्छ, त्यो पोजिटिभ भएपछि त अरू बाहिरका व्यक्तिहरू पनि लगानीकर्ता बनेर आउँछन् र जो अहिले प्यासिभ भएका लगानीकर्ता छन् उनीहरू पनि एक्टिभ भएर जुर्मुराउने उनीहरू नै हो। अहिले जस्तो हामी अहिले चुपो लाएर बजार हेरेर बसेका छौँ नि, भोलि लोन लिएर अथवा चाहिँ बजारलाई चलायमान बनाउने लगानीकर्ता हामी नै हो। किनभने जब चल्न थाल्छ हामी नै उत्साहित भएर पैसा लिएर सेयर बढाउन थाल्छौँ, होइन। त्यसकारण त्यो सुनिश्चितता भयो भने त हेर्नुहोस्, हामी जस्ता कयौँ लगानीकर्ता अहिले पनि त्यो समयको प्रतीक्षामा छन्। त्यो समय आउँछ होइन, त्यो समय आएको दिन त तपाईँको सेयर किन्न बाहिरबाट पनि जो अहिले सेयरमा लगानी गरेका छन् ती मान्छे पनि इच्छुक भएर बजार प्रवेश गर्छन्। दैनिक चाहिँ हाम्रा न्युजहरू सेयर बजार बढ्यो भन्ने आउँछ, होइन? त्यसले गर्दा त एउटा सरकार पनि अहिले सेयर बजार मैत्री छ, होइन? राष्ट्र ब्याङ्क पनि पोलिसीगत उसमा लगानीकर्तालाई सहज गरिदिने अवस्थामा छ र लगानीको वातावरण नभएको भएर त्यो अवस्था आएको अवस्थामा त बजार निश्चित रूपमा बुल भइहाल्छ।
पक्कै पनि यहाँनिर तपाईँको यी कुराहरूले चाहिँ यो सुस्त भएका र आत्मविश्वास अलिकति होइन बजार के हो के हो भन्ने अवस्थामा रहिरहेका लगानीकर्ताहरूलाई पनि होइन बजारले त अब दिँदैछ भन्ने खालको आत्मविश्वास पनि दिएको छ होला भन्ने विश्वास पनि गर्छु। यस्तो बेलामा त्यस्ता लगानीकर्ताहरू जुन बजारमा अब सम्भावना देखेर आउने लगानीकर्ताहरूले चाहिँ के कसरी लगानी गर्ने होला?
हेर्नु, सर्वप्रथम त अब अहिले पनि ब्याङ्कको अथवा वित्तीय संस्थाको डिभिडेन्ड हिस्ट्री हेर्नु पर्यो, अनि त्यसको म्यानेजमेन्ट टिम हेर्नु पर्यो, होइन? अर्को कुरो त्यो ब्याङ्क वित्तीय संस्थाको विगतको र अहिले रेट, होइन? जस्तो अहिले कतिपय रेट यहाँले भने जस्तो नयाँ कम्पनीको अहिले पनि त्यो बुलकै अवस्थामा छ भने कतिपय कम्पनी चाहिँ त्यो तल्लो बिन्दुमै छ। त्यस्ता कम्पनी विगतमा डिभिडेन्ड दिएका अब पनि डिभिडेन्ड दिन सक्ने कम्पनीहरू लियो भने बजार चल्दै जाँदा त्यसको प्राइस चाहिँ माथि नै जान्छ र उहाँहरू सुनिश्चित पनि के हुन सक्नुहुन्छ भने भोलि चलेन भने पनि केही डिभिडेन्ड पाउनुहुन्छ, होइन? र अर्को कुरो ब्याङ्कबाट ऋण लिएर गर्ने लगानीकर्ताले चाहिँ सर्ट टर्म गर्नु पर्यो। भने मतलब अब चुनाव हुने भयो र अथवा चुनावपछि सेयर बढ्न थाल्यो भने त्यो सेयरहरू किनेर, होइन, अब केही समयपछि प्रतिफल आएछ भने बेच्ने। यहाँ त के छ भन्दा नाफा आयो भने मान्छेलाई हेर्नुहोस् पैसाले त कहिल्यै पुग्दैन, त्यसकारण नाफा आउँदा पनि नबेचेर घाटा खाने लगानीकर्ता धेरै छन्। अब बेच्न नजानेर भन्दा पनि बढी लोभमा तपाईँको 300मा किने सेयर 600 पुग्दा पनि मान्छे नबेची बसिया छ, कहिले त होइन 900 पुग्दा नि बेचेको छैन भने त अनि उसले कुनै बिन्दुमा त तल जान्छ भन्ने सोच्नुपर्छ।
बेच्न नजानेर,
किनभने बजार अब राजनीति होइन सबै वक्ररेखामा हिँड्छ र सधैँ एउटै हुँदैन। जस्तो हामी अहिले सोच्छौँ नि सेयर बजार सधैँ यत्तिकै हुन्छ, होइन नि, सधैँ यही बिन्दुमा रहने भने त सेयर बजारको औचित्य, उद्देश्य होइन, सेयर बजारको मौलिकतामै प्रश्न उठिहाल्यो। त्यसकारण यो कुन अवस्थामा फड्को मारेर जान्छ त्यसको ब्युटी नै त्यहाँ हो, होइन? त्यो अवस्था ठ्याक्कै चिनेर त कसैले पनि सक्दैन, अनुमान गर्न सकिन्छ। त्यसकारण अब एउटा बजारको ब्युटिनेस अथवा बजार निखारेर आउने अवस्थातर्फ चाहिँ उन्मुख छ चाहिँ हामी भन्न सक्छौँ।
अन्तिममा छौँ सर हामी। मैले सोध्नु बिर्सेका कुनै केही छ र तपाईँले भन्नै पर्ने अवस्थालाई केही छ भने पनि ती कुराहरू उठाउन सक्नुहुन्छ।
होइन, अब हेर्नुहोस्, सबभन्दा लगानीकर्ता चाहिँ स्वभावैले नाफा लिने प्रकृतिको हुन्छ र जसलाई पनि नाफा चाहिएको छ। त्यो भन्दैमा एउटा कतिपय लगानीकर्ता ठुला ग्रुपहरू त्यो बजारका राम्रा स्टकहरू छोडेर नन फन्डामेन्टल कम्पनीलाई उछारेर लगे, आज उनीहरूका दुर्दशा पनि हामीले देखेका छौँ, होइन? एउटा हेर्नुहोस् कानुनी झमेला, अर्को आर्थिक पनि झमेला, होइन? यस्तो अवस्थातर्फ जानुभन्दा आम लगानीकर्ताले चाहिँ बजारलाई पनि हित हुने, लगानीकर्ताको पनि हित हुने गरी फन्डामेन्टल कम्पनीहरूमा अलिकति फ्लो बढाएर त्यहाँ चलखेल गऱ्यो भने हेर्नुहोस् ब्याङ्क वित्तीय संस्थालाई पनि राहत हुन्छ, आम इन्भेस्टरलाई पनि राहत हुन्छ र बजार पनि एउटा स्थिर बस्छ। र अब अहिले यस्तो सस्तो ब्याज दरमा ऋण पाएको बेलामा अब ठुला इन्भेस्टरहरूले चाहिँ अलिकति राम्रा कम्पनीहरूलाई अगाडि बढाइदियो भने त्यसले समग्र सेयर बजारलाई नै माथि लान्छ र त्योतर्फ नगर्ने भने त हेर्नुहोस् बजारमा लाग्नुको नि औचित्य छैन र त्यसले गर्दा चाहिँ साना लगानीकर्ता पनि राहत हुन्छ र एउटा सरकारले पनि अब राजस्व पनि पाउँछ, सरकारले पनि एउटा आर्थिक चाहिँ उद्देश्य परिपूर्ति गर्न सक्छ। किनभने यो क्षेत्र मात्रै चलायमान भइदियो भने पनि भोलि धेरै सेक्टरतर्फ चाहिँ पैसा फ्लो हुन सक्ने अवस्था बन्छ, ब्याङ्कहरूलाई पनि राहत हुन्छ, ब्याङ्कहरूका नाफा बढ्छ, लगानी हुन्छ, होइन? र अब सरकारले चाहिँ एउटा वातावरण बनाउनेतर्फ अहिले जसरी नियामक निकायहरूले गरेका छन्, अब चुनावपछि बन्ने सरकारले पनि त्यो अवस्था बनाउँछ। किनभने अहिले धेरै राजनीतिक दलका नेताहरूलाई सेयर बजारप्रति चासो छ, यसका लगानीकर्ताको विश्वासको भरमा चुनाव जित्छु भन्ने पनि एउटा आशा छ, होइन? त्यसकारण लगानीकर्तालाई बिच्काएर जान चाहिँ विगतमा जसरी विभिन्न राजनीतिक दलका नेतृत्वले क्रियाकलाप बोलिएर गरेका थियो त्यो चाहिँ छोड्न पनि म उहाँहरूलाई आग्रह गर्छु र आम लगानीकर्तालाई निर्धक्क भएर अध्ययन गरेर एउटा फन्डामेन्टल स्ट्रङ, होइन, अथवा चाहिँ अब यो सस्तो ब्याज भएको बेला लिएर लगानी गर्यो भने उहाँहरूले अब यो अवस्थामा चाहिँ अब रुनुपर्ने पछुताउनु पर्ने दिन आउँदैन भन्ने चाहिँ मलाई लाग्छ र त्यो कुरा चाहिँ उहाँहरूले विचार गरेर लाग्न म आग्रह गर्छु।
हजुर, पक्कै पनि बजारमा अहिले बढेन र साइडवेजमा छ भन्दै गर्दाखेरिको अवस्थामा बढ्न थाले पछाडि बजारले एउटा राम्रै र छिटै उचाइ लिनेछ भन्ने कुरामा हामी आशावादी हुन सकिन्छ। सरले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद। समग्र रूपमा सेयर बजारका लागि अनुकूल वातावरणहरू बन्दै गरेका छन्। राजनैतिक रूपमा देखिएका अस्थिरताहरू बिस्तारै स्थिर बन्दै गरेको छ। चुनावी माहौलमा मुलुक होमिँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू बजारमा प्रचुर सम्भावनाहरू देख्न थालेको देखिन्छ भने अहिलेको अवस्थामा विगत लामो समयदेखि साइडवेजमा रहेको बजारले एउटा गति निर्धारण गर्न सुरुवात गरेको छ। यो परिस्थितिलाई मध्यनजर गरेर हेर्दाखेरि लगानीकर्ताले के कसरी लगानी गर्ने त, कस्ता कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ र लगानीका वातावरणहरू के कस्तो बनेको छ र कस्तो हो त योजना भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो लगानीकर्ता तथा अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। उहाँसँग समग्र बजारको अवस्था र अहिलेको परिस्थिति र बजारले के कस्तो गति निर्धारण गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.